उसको खुट्टा ढोक्छु भनेर हार कुहार माग्दा पनि, कति सम्झाउँदा फोन गर्दा पनि केही पनि लागेन।
Shripal.
मैले भने म चाहिँ
लान केटा हो हान, आफ्नोले हान,
Lal.
सोसियल मिडियामा जान्छु, भोलि समाज छ, नेपाली समाज उठ्यो भने अनि हजुरलाई थाहा हुन्छ सबैलाई।
लान केटा हो हान, आफ्नो केटाले हान त।
जे गर्न मन छ गर्दा हुन्छ, फरक पर्दैन।
एभ्रीवान ट्याप डबल।
मिडिया पनि के हो र, एक दुई दिन आएर हल्ला गर्ने त हो, त्यसपछि त सकिहाल्ने हो त्यस्तो भन्ने कि।
हामी पनि भाइरल हुनु परेन है।
अहिले चाहिँ अब उनीहरूले जब अब यो पावर देख्यो होला नि त, अब नेपाली समाज पनि रहेछ
Thank you so much, Sanju.
Double tap tap guys, everyone live share, double tap tap.
भन्ने कुरा अब थाहा पायो होला। अहिले चलिरहेको छ। अब त कसै न कसैको फोन उठ्छ, कसैले ब्लक हानेको छ, कसैले
Thank you.
त्यो
हिँड्दैछ,
Hajran, welcome Hajran.
Pakistani केटीले हानिदिनु पर्छ है नेपाली केटाहरूलाई।
रिलेटिभहरू अब रिलेटिभ्सहरूलाई पनि सबलाई ब्लक गरेर हिँडेको छ।
जसकर जसकर।
त्यस्तो हुन्छ। मान्छेको जिन्दगी यति सजिलै कसैले कसैले बिगार्न सक्दैन कि। बरु कसैलाई सुरुमै लाग्छ भनेपछि कसैसँग जिन्दगीमा काट्न सक्दैन,
ल everyone double tap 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 सबैले ल।
सुरुमै जिन्दगीमा कसैसँग काट्न सक्दैन भने, कमिट गर्न सक्दैन भने सुरुमै बिहे नै गर्नु कि। सुरुमा म चाहिँ सबैलाई यही भन्छु, बिहे चाहिँ नगर्नु कसैले कसैको भविष्य खेलवाड गर्न, या केटा होस् या केटी, दुइटै पीडित पनि हुन सक्छ।
फेरि हानिसक्यो पाकिस्तानीले।
कुनै कुनै ठाउँमा केटी पीडित धेरै भए पनि देखाएको, कुनै ठाउँमा केटा पीडित पनि भए पनि
Everyone tap tap screen, guys.
भर्खर गिफ्ट टार्गेटलाई दुईटा रोज हान्नु त।
हुन्। दुइटैले कसैले कसैको घरबार बिगार्ने, कसैको त्यो गर्न पाउँदैन। आफूले पायो भन्दैमा कसैको कसैको घरलाई लात हानेर आफू ठाउँमा पुगेपछि त्यो कसैले पनि पाउँदैन, कसैको अधिकार पनि हुँदैन।
Thank you so much, Sanju. Guys, last one rose play karo, guys, last rose.
त्यही भएर म चाहिँ यही भन्छु, सकेसम्म कसैले पनि मेरो जस्तो घटना अरूको नघटोस् भविष्यमा, होइन?
Thank you so much Ambika.
कसैको घटिरहेको छ भने पनि समाजको अगाडि हामीले टाउको झुकाउने होइन। जसको अब अन्याय नै छैन, जसले भलाइको लागि काम गरेछ भने हामीले टाउको झुकाएर हिँड्नुपर्ने, मेरै आमा बाउले टाउको झुकाएर हिँड्नुपर्ने, जसले त्यो ठाउँमा पुऱ्याइसकेको छ
Joyman, welcome Joyman. सन्चै हुनुहुन्छ Joyman. MP welcome. Last one rose, guys, last rose.
एभ्रीवान ल double tap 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 tap.
उसले टाउको झुकाएर हिँड्नुपर्ने। त्यही भएर मैले भनेको म यो सक्दैन भनेर वास्तवमा म आएर social मिडियामा बोल्न बाध्य भएको हो।
ल double tap double tap tap tap, one rose guys, one rose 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 ल।
त्यही भएर
Welcome D.
उसले चाहिँ केटीले चाहिँ
Oh, set.
Thank you so much Chhetri.
So mistake Zets.
जे जे गर्यो पाकिस्तानले, मैले यति सम्झाएको नगर त्यस्तो, भोलि इज्जत गर्नको लागि हो, खानेपिने सबै त्यो लुगा दिने, यो phone दिने, पैसा हालिदिने, मोबाइलमा त्यो सबै कुरा गरिदिने, त्यो भोलि त्यो नराम्रो हुन्छ, त्यो एक दिनको देखावटी हो, भोलि गएर अप्ठ्यारो हुन्छ, आफ्नै घर नबिगाड भन्दाखेरि ए नेपाल त म फर्किनै होइन, नेपाल फर्किने को फर्किन्छ र नेपाल अब भन्ने के पुरै
Thank you, thank you so much everyone, thank you so much Elisa, thank you, thank you so much Elisa. ल ल भेट्छ भेट्छ, डबल ट्याप ट्याप एभ्रीवान ल। ल ल एभ्रीवान डबल ट्याप ट्याप।
Welcome Jahid.
उसले त्यस्तो उसलाई चाहिँ सम्म ब्युटिफुल नै हामी परिवार
Everyone, guys, tap tap screen.
सबैले स्क्रिनमा डबल ट्याप ट्याप।
हामीलाई चाहिँ पुरै के त्यो गोबरको किरा सम्झिने कि उसले चाहिँ। त्यतिसम्म पनि मान्छेले कसरी गर्न सक्छ? 4 वर्षको सम्बन्ध एकछिनमा कि एक वर्ष नपुग्दै उसले चाहिँ यस्तो व्यवहार देखायो। त्यो चाहिँ ममा मात्र होइन, यो अरूमा पनि घटिरह होला।
Yani welcome. Everyone, guys, tap tap screen.
त्यही भएर म अरू सोसियल मिडियालाई पनि के भन्छु भनेपछि म प्रष्ट भन्छु, मैले आफै बोलेर मैले कसैलाई यो मेरो पोस्ट हालिदिनु हार गुहार मैले कसैलाई पनि गरेँ होइन, म आफै बोलेर म भन्छु, कसैले ऊ केटीलाई पनि दोष गरेर अब कसैले पनि
Everyone tap tap screen.
ल डबल ट्याप ट्याप एभ्रीवान ल।
त्यो भिडियोहरू पोस्टहरू नगरिदिनु होइन। मैले चाहिँ सोसल अवेरनेस गराउनका लागि चाहिँ यस्तो पनि घटना हुँदो रहेछ समाजमा, यतिसम्म पनि मान्छेले गर्न सक्दो रहेछ भनेर चाहिँ मैले त्यो भन्न खोजेको
Hello, I'm from Nepal. Welcome everyone. I'm from Nepal. Nepal.
Thank you so much
हो।
MN
Navraj, thank you so
त्यही भएर
Carpenter,
much.
हजुरले यस्तो
ल Navraj, ल ल हजुरले गेम जिताइदिनु पर्यो।
welcome.
उसको चरित्र
Tokir, welcome Tokir.
अब उसलाई नै थाहा होला होइन, उसले चाहिँ किन यस्तो गर्यो उसलाई नै थाहा होला।
Thank you so much. ल एभ्रीवान ट्याप ट्याप।
तर उसलाई चाहिँ टार्गेट गरेर कसैले पनि सोसल मिडियामा चाहिँ पोस्ट नगरिदिनु होला।
कोही डन ट्याप ट्याप गर्ने थुतु अब योका लागि अर्को भिडियो नजानु।
तर यति कुरा हो कि यस्तो पनि समाजमा हुँदो रहेछ, यतिसम्म पनि बाबुआमाले गर्दा रहेछन् आफ्नो छोरीलाई यदि पैसाको लागि पनि यतिसम्म मान्छे कहिले जान्छन् मैले कल्पना पनि गरेको छैन।
ल last last last, thank you thank you सबैजना एभ्रीवान ल ट्याप ट्याप।
अस्ति मात्रै भर्खरै पनि उहाँ बुवालाई उता आएको छ, पैसा आएको छ, उता त्यो छोरीले त्यही पैसा उताबाट त्यो पाकिस्तानीसँग लिने अनि उता बाउलाई पठाउने, त्यही पैसा बाउले मलाई दिएर अनि डिभोर्स। यो कहाँसम्मको अन्याय होला कि यो चाहिँ कतिसम्मको अन्याय होला। मैले यही दिन देख्नलाई मैले आफ्नो बुढीलाई मैले युएस पठाऊँ होला त, अब भोलि हाम्रो समाज के के सोचे।
ल सब एभ्रीवान ट्याप ट्याप ल।
4 वर्षभित्रमा त मेरो कति धेरै मेमोरी बनिसकेको थियो कि म त्यो त मलाई मात्र थाहा छ। त्यो मान्छे पहिला यस्तो थिएन, नेपाल हुँदा चाहिँ राम्रै थियो, केही पनि थिएन, हामीहरू जे कुरा पनि मिलेरै गर्थ्यौँ, सेयर गर्थ्यौँ, सबै कुरा गर्थ्यौँ।
ल ल ल ल everyone double tap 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 everyone everyone गयो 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 गयो।
तर US गएपछि त्यो चाहिँ पुरै चेन्ज भयो। नेपालमा हुँदाखेरि चाहिँ इभन आफै पनि विचार गर्नु, नेपालमा हुँदाखेरि हाम्रो अहिले त मेरो ल बच्चाहरू केही पनि भएको छैन, उसले चाहिँ बच्चा भएको छैन, बच्चाको नाम धरिराख्थ्यो कि अब भनेपछि
हार्यो त्यत यस्तो हुन्छ।
Silas, welcome Silas Pachai.
त्यो पीडा memory त कति छ कि कति छ, म सम्झेर चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर म चाहिँ यो जस्ट सोसल अवेरनेसका लागि।
Silas Pachai.
चाहिँ म सुरुदेखि चाहिँ मेरो यो माया प्रेमदेखि लिएर यो अहिलेसम्मको यो स्थिति कसरी पुग्यो भन्ने कुरा म हजुर समक्ष सबैलाई यो यहीँबाट सोसियल मिडिया थ्रु सबैलाई जानकारी गर्न चाहन्छु। सुरुमा चाहिँ हाम्रो सम्बन्ध प्रेम भनेको चाहिँ 4 वर्षको सम्बन्ध प्रेम हो। जबकि अब उसलाई मैले काठमाडौँमा 11-12 पढायो, त्यसपछि उसको चाहिँ 12 सकियो। अनि 12 सकिएपछि अब के गर्ने भन्दाखेरि अब त्यसपछि घरमा सबैले सल्लाह गरे, अनि उसको अनि मेरो अनि बुवाको त्रिपक्षीय सल्लाह भयो। अनि त्रिपक्षीय सल्लाह भएपछि अब हामीहरूले अनि अस्ट्रेलिया र अनि अमेरिकाको दुइटै तयारी गरौँ, जताको भिसा लाग्छ अनि ठिकै छ नि त भन्ने हिसाबले उता अस्ट्रेलियाको अनि यता डकुमेन्टेसन गर्दै थिएँ, अनि उता युएसको पनि गर्दै थिएँ। अनि युएसको भिसा अनि लाग्यो। युएसको भिसा लागेपछि अनि ठिकै छ भनेर यता अब युएस नि राम्रै छ, भोलि गएर पढाइ अब युएस भनेको त नम्बर 1 हो पढाइमा त भन्ने कुरा, अब युएस भनेको त अब एजुकेसन सेक्टरमा राम्रै छ, भोलि गएर त्यहाँ पढेर आयो भने राम्रै फ्युचर हुन्छ भन्ने हिसाबले सबैको सहमति भएर अमेरिका पठाइयो। के अमेरिका पठाउँदाखेरि यदि के भन्छु भनेपछि उसको हरेक प्रोसेस सबै कुरा चाहिँ मैले गरिदिया हो, सबै कुरा। उसलाई चाहिँ केही पनि उसको मेल धरी युनिभर्सिटीमा गर्ने सबै एभ्रिथिङ उसको आइल्सदेखि लिएर यतादेखि लिएर सबै खर्च हाम्रो परिवारले नै बेहोरेको उसको। उसले चाहिँ अहिले आएर उसले चाहिँ जुन यो धोका दिएको छ यो कुरा चाहिँ उसले यति चाँडै बिर्सिसक्यो सबै कुरा गरेको। मैले इभन उसको इन्टरभ्यू डेट बुक गर्दाखेरि 4 महिनासम्म नसुतिकन इन्टरभ्यू उसको डेट बुक गरेको छु। त्यसपछि उसले चाहिँ गएको 3 महिनापछि चाहिँ हाम्रो सम्बन्ध 3 महिनासम्म चाहिँ राम्रै थियो। 3 महिनासम्म बोल्ने सबै कुराहरू सेयर हुने गर्थ्यो। उसले बिस्तारै बिस्तारै चाहिँ अब फोन गर्न छोड्ने, फोन नउठाउने गर्न थालेँ। मैले भने किन हो यस्तो के हो भने मेरो एकचोटि नि फुर्सद हुँदैन भनेर म टाइम भएको बेला आफै गर्छु, त्यहाँबाट नगर्नु फोन, त्यहाँबाट फोन गरेपछि म आफै ब्लक गरिदिन्छु फेरि भनेर यस्तो उसले चाहिँ थ्रेट जस्तो दिने कि। अनि मैले भने हुन्छ त ठिकै छ भनेर मैले ठिकै छ अब जहिले टाइम हुन्छ त्यसले गर्नु भन्दाखेरि उसले चाहिँ 10 दिनमा गर्थ्यो, 15 दिनमा कहिले काहीँ गर्थ्यो। इभन त्यति फोन गरेको बेला पनि उसले चाहिँ राम्रोसँग नबोल्ने कि त बाथरुम टोयलेटमा गएर बोल्ने कि त रातिको टाइममा पनि आँगनमा गएर बोल्ने कि कुरा गर्नलाई। अनि मैले अनि अब त्यतिसम्म गरेपछि कसको मनमा शङ्का उत्पन्न हुँदैन भने त्यतिसम्म गरेपछि अनि मैले भने किन यस्तो गरेर आएको के हो भन्दाखेरि उसले चाहिँ पुरा इन्कारै गर्ने कि कुरै नसुन्ने, कुरै पनि नसुन्ने, केही पनि नगर्ने कि उसले चाहिँ केही पनि नसुन्ने। त्यसपछि मैले भने यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्दाखेरि एक महिना चाहिँ म सुरुदेखि चाहिँ मेरो यो माया प्रेमदेखि लिएर यो अहिलेसम्मको यो स्थिति कसरी पुग्यो भन्ने कुरा।